नाम चाहिँ मनिषा सेवा हो।
नमस्ते, मेरो नाम चाहिँ मेनुका बाठा हो।
नमस्ते, मेरो नाम चाहिँ सुधा सेवा हो। आज चाहिँ हामीहरूले एउटा मिनी भ्लग ल्याएर आइसकेका छौँ। मिनी भ्लगमा चाहिँ हाम्रो मिनी भ्लग भन्दा पनि एउटा हामीले चाहिँ सिरियल लिएर आइसकेका छौँ। त्यो सिरियलमा चाहिँ मेरी प्यारी आमा, आमाको माया हो। हाम्रो सिरियलको नेम चाहिँ आमाको माया, तर मेरो प्यारी आमा यहाँ चाहिँ यहाँ हुनुहुन्छ। तर हामीहरूले हल्का बिगाऱ्यौँ भने हजुरहरूले चाहिँ सपोर्ट दिनुको लागि हामीहरूको लागि कमेन्ट, लाइक सबै गरिदिनु होला। कमेन्टमा चाहिँ हजुरहरूले बताइदिनु होला। अनि फेरि एउटा कुरा, लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ नभुल्नु होला है। तपाईँले के मनमा लागेको कुरा छ भने भनिदिनु।
मलाई चाहिँ के अरे भिडियोलाई च्यानल सब्सक्राइब गर्दा पनि मलाई त्यो मन खुसी भइहाल्छ होइन।
आमा,
हजुर, के हो छोरी?
दिदीको मात्रै कोठा किन सफा गरिदिन्छ?
तिम्रो पनि गरिदिन्छु न, अहिले कसो पह दिदीको गरिदिन्छु। त्यो छोरीले पनि हेर त, मैले लगाउने तेल पनि यति फालेर नानी उता रिसिसक्यो अरे। पहिलाको सानोको पोहोर सालको यो ऐना चाहिँ कहाँ लाग्यो, छोरीले पनि कहाँ राखेको? ल अब कस्तो छ? हेर त, फोहोरै फोहोर बनाएकी छोरीले। यता फेरि लगाउनु पर्ने हो।
Thank you mamma.
गरिदिन्छु भनेर को रिसाएर कस्तो गरे कि गएर पर ल, दिदी चाहिँ बाहिर गर्नु भयो। नि अहिले फेरि परेको हेर्नु पाउनु नि फेरि मैले है, मैले त दिदीको आजै पुग्यो। यता किचनमा जानु पर्यो, के पकाउनु होला किचनमा। आज त तरकारी ल्याएकै रहन्छु, भात पकाइरहेछ छोरीले। तरकारी के गराउने होला, साग काट्नु पर्यो आज।
ममा, हजुरले साग केलाउनु लाग्नुभएको, म पनि केलाइदिन्छु नि।
ल एक मुठा तिमीले केलाऊ, एक दुईवटा मुठा म।
अनि बहिनी खै त?
बहिनी उता
मेरो कोठा त्यसले फोहोर गराइदिन्छ क्या, त्यहाँ किन राख्नुभएको त्यसलाई?
म सफा गरिदिइहाल्छु नि।
अनि यहाँ फेरि मेरै कोठामा नै साग केलाउनु पर्ने। अहिले सफा गरिदिन्छु होला है, नत्र म त मर्छु।
हुन्छ, अघि न बहिनीको के तिम्रो गरिदिनु लगाएको, बहिनी रिसाएर गइन्, अहिले फेरि तिमी रिसाउलेर।
अनि मेरो कोठामा मात्रै त आउँछिन् बहिनी पनि।
तेरो खुट्टा धेरै फोहोर भएको थियो, त्यसैले गरिदिनु लगाएको।
अनि तपाईँलाई मैले भनेको थिएँ त बहिनीलाई आउन नदिने भनेर, अनि आफै बोलाउनुहुन्छ अनि फोहोर भइहाल्छ।
त्यसले फेरि मसँगै घुम्ने मान्छे,
अनि त्यसलाई घरमा पठाउनु न,
त्यो फेरि एक्लै कहाँ बस्छ त म तेरो कोठामा बस्नु भने
अनि हजुरआमासँग पठाइदिनु न घर गाउँमा।
गाउँमा एक्लै कहाँ पठाइदिनु, तँसँग पठाइदिन्छु अब।
म त जाँदिनँ, म त तपाईँसँगै बस्छु। हेर न, यो रिसायो कि अहिले मारिदिन्छु। मसँग रिस नउठाए मेरो कोठामा बस्छु, अझै रिस उठाइदिन्छ।
बहिनी गाली नगर त भन्दा नि त सानी हो ए बहिनी,
त्यही पनि त्यो त मभन्दा ठुलो कुरा गर्ছি।
सानी रिसाइन के हो?
रिसाएको छैन हौ,
आऊ आऊ यता आऊ, मसँग बस, आऊ साकेला।
पढ्न दिनु, म त्यसलाई त मार्छु अहिले। म टोइलेट गएर आउँछु है।
ल ल, कति टोइलेट जान सके कि हो, अघि नै पनि गएर आएकी।
आमाले चाहिँ जतिखेर पनि मलाई मात्रै काम गराउनुहुन्छ भने यत्रो लुगामा कसरी पठाउनु होला?
पट्याउने नि, धेरै कुरा नगर्नु।
चुप लाग्नु तपाईँ, मलाई रिस उठ्छ है फेरि।
बहिनीलाई गाली गरेर बहिनी अब खानै खाने।
नखान दिनु, म एक्लै खान्छु बरु।
बहिनीको केही माया छैन, आफू प्यार प्यार बोले खाने।
कसैको पनि माया छैन मलाई, तर मम्मी र बाबाको, तपाईँको र बाबाको मात्रै माया लाग्छ।
बाबा पनि विदेश।
अनि बाबाले मलाई माया गर्ने भए पो यहीँ बस्नु त।
त अब त मार्छु होला जस्तै लागिसक्यो।
बाबा त्यही भन्नुहुन्थ्यो, बहिनीले भन्थ्यो अरे, अनि के दिदीले मलाई मारिरहेको छ भनेर अनि घरे ल्याइदिन्छु भनेर भन्नुहुन्थ्यो।
त्यत्तिकै भन्नुभयो होला, मलाई ल्याइदिनुहुन्छ बाबाले त घरि।
बाबालाई कुरा गर्दा
ए गर्छु कुपै। बाबाले अहिले भर्खरै त मसँग कुरा गर्नुभएको थियो।
हो के भन्नुहुन्थ्यो त भन्।
बाबाले त मलाई के के ल्याइदिन्छु भन्नुहुन्थ्यो। त्यो एउटा साइकल हुन्छ नि, ओ त्यो साइकल पनि ल्याइदिन्छु भन्नुभएको छ नि त, धेरै काम गर्छिस् अरे, मम्मीलाई सघाउँछिस् रे भनेर।
मलाई दिन सकिन्छ त्यो भन्दाखेरि?
अनि के त, अनि म यहाँ कत्रो काम गर्छु तपाईँलाई के थाहा?
हो यसै काम गर्न लाया देखाएछ है मम्मीले बाबालाई। अनि के राम्रो पकाउँछ नि?
अनि भिडियो कल गर्दै रहेको छु बाबासँग। मलाई त रिसै उठिसक्यो हौ, यत्रो लुगा म एक्लै पल्टाउनु पर्ने, त्यो त अझ मेरो कोठामा गएर कोठा मात्र फोहोर गराइदिन्थे।
सानी बरानी ल्याउ त। यता दिदीले अहिले सफा गर्छु।
लिनु।
ल्यायो? यो सागलाई फाल्ने हो पहिला फोहोरमा। सागलाई फोहोरमा फालेर आऊ, दिदीलाई अहिले फेरि डिस्टर्ब भइहाल्छ। हुन त मै जान्छु, तिमी परिहाल। यता हामी पनि बिगारेको बिगारे। राजा गाडिदिनु पर्ने छ, जसलाई दिनुपर्ने होला। हुन्छ। त्यो भान्साको त फोहोर भएको छ कि नै है सानी छोरी? म तरकारी पकाउन गएँ। दिदीले तरकारी पकाउँछ गरे, म चाहिँ यहाँदेखि निकाल्छु। नि धौ हात त कस्तो धौ आयो। तेरो बाबालाई फोन हान्ने होला, त गाली गर्नुहुन्छ होला। ड्युटी पनि कति बराबर बराबर भयो, बराल बरालले ढुक्कै भइएँ म। कति यसको मात्रै कोठा सफा गर्नु, आफ्नो गरिदिएको छैन। भनौँ भनौँ। ए छोरी आइज, खाना पकाउँछु म, आफै पकाउँछु खाना, तिमी पकाउले। नानी अघि तैँले दिदीको किन फोहोर गरिदियो? भनौँ दिदीलाई, भनिदिउँ भनिदिउँ। छुपक्का लाएर पढ्ने नत्र भनिदिन्छु है। मैले अबदेखि पढेर सुन्नु पर्यो है छोरी। ज्ञानी हुनुपर्छ, दिदीको भन्दा पनि फर्स्ट फर्स्ट आउनुपर्छ। अनि त्यो भएपछि डाक्टर पुलिस बनिन्छ, इन्जिनियर। कस्तो धोकाको त यसमा पानी कहिले हाल्दैन के हो नि? आँपको उम्रेर जस्तै उम्रेर रहेछ। त चप्रकै सुक्को छ। नानी पानी हाल्दैन, कस्तो के आफैले खलाउँछ फेरि आफैले पानी हाल्न भुलिदिन्छ। पढ भन्ने बेला पनि तरकारी पकाउन भन्दै भने नटेर्ने के। यिनीहरू कस्ता छोराछोरी जन्मेछन्।